हतियार त छ कि, तर घातक हतियार छ।
ए
त्यो ठिक छ, त्यो चाहिँ नि हतियारबद्ध चाहिँ नि कसैले आन्दोलन गर्यो होइन, एकदम वेपन बोकेरै आन्दोलन गर्यो अथवा कुनै डकैती आन्दोलन छ, हिजो जस्तो चाहिँ ठुल्ठुला चाहिँ नि विद्रोहहरू भए, त्यो बेलामा यस्ता हतियारहरू चाहिँ नि सहयोगी हुन्छन् होइन प्रहरीको लागि।
हो हो, प्रतिवाद गर्ने त्यो आवश्यक हुन्छ
जहाँ जहाँ हो, जहाँ निहत्ता हतियार, निहत्ता जनता, स्कुले बच्चा बच्चीहरू आन्दोलन गरिरहेछन्, त्यसमा त त्यस्तो हतियार त बोकेर प्रहरी जान चाहँदैन होइन।
जनतामाथि हो। अनि गैर घातक हतियार भन्नाले चाहिँ कस्तो पर्छ
उसँग जस्तो रबर बुलेटहरू भयो होइन, रबर बुलेट गनहरू भयो, त्यसको छ होला, किनभने प्रहरीको बेला बेलामा अभिव्यक्तिहरू आएको सुनिन्छ होइन।
ए ए ए त्यसको पनि अभाव छ अहिले। हो
अहिले पनि अब हेर्नुहोस् न, हिजोको दिनमा अब हुन त गएको आइजी साहबले र अहिलेको आइजी साहबले सायद त्यो रोक्नुभयो क्यारे, यो चाहिँ नि के अरे गैर घातक हतियार प्रहरीले माग्छ, बिचौलियाले चाहिँ नि घातक हतियार चाहिँ नि दिनमा चाहिँ नि जोड दिइरहेको छ। हेर्नुहोस् त, समाचारमै आयो नि, त्यो अवस्था छ।
हो हो।
त्यसमा चाहिँ नि सुधार नहुँदासम्म प्रहरीले चाहिँ नि आलोचना खेप्नुपर्छ। हेर्नुहोस्, हामी प्रहरी त्यो आलोचना खेप्नको लागि बनेकै होइन के
होइन, चैत्र 15 को 3 कुनै घटना पोहोर अब एकै वर्ष भनौँ न सालको हिसाबले, त्यसमा त पुरै डेट एक्सपायर भएका होइन रबर बुलेटहरू प्रयोग गरिएको भन्ने कुराहरू आयो।
हो। हो हो
त्यो भनेको त सरकारकै कमजोरी हो नि। अब सुरक्षाकर्मीले के साधन चाहिन्छ, लेटेस्ट के चाहिन्छ भन्ने कुरा त सरकारले ख्याल गर्नुपर्ने थियो।
हो, प्रहरीले मागेको दिनु पर्यो नि होइन, दिएपछि पो प्रहरीले पनि त्यही अनुसार अपरेसनमा जान्छ होइन, भिड नियन्त्रण गर्छ।
हो हो हो
छैन त्यो अब सिरियसनेस छैन, त्यही कारणले हो।
हो
हेर्नुहोस्, अहिले यत्रो ठुलो बालबालिकाहरू, बच्चाहरू होइन, स्कुल कलेज पढ्ने कत्रो क्षति भयो हेर्नुहोस्।
हो। अब यो जेनजी आन्दोलनकै क्रममा अब क्षति भएको, अपराध भएको विषयलाई अनुसन्धान गर्ने अथवा त्यो प्रमाण उपलब्ध गराइदिनु भन्दै गर्दाखेरि फेरि अब त्यो आन्दोलनमा सहभागी भएर परिस्थिति जन्ने कारणले त्यो प्रतिवाद पनि गरेको हुनसक्छ, त्यसलाई पनि अपराध मान्ने कि त्यो चाहिँ कसरी छुट्याउँछ प्रहरीले?
हजुर, होइन होइन, प्रहरीले होइन
प्रहरीले कुन ढङ्गको अपराधलाई यो अपराध तिमीले गर्यौ त्यस कारण तिमी सजायको भागीदार हुनुपर्छ अथवा कसरी त्यो अवस्था हुन्छ?
कोही व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउनुभन्दा पहिला प्रहरीले धेरै गृह कार्य गरेको हुन्छ।
ए
सबुतहरू चाहिँ नि, सबुत उपलब्ध भएको सबुत, घटनास्थल कुन थियो, त्यो घटनास्थलमा चाहिँ नि कस्ता कस्ता गलत कार्यहरू भए र त्यो घटनास्थलमा देखिएका व्यक्तिहरू को को थियो, त्यो सबै कुरा, तिनटै कुराहरूको प्रहरीले लिङ्क चाहिँ नि स्थापित गरेर मात्रै व्यक्तिलाई चाहिँ नि सम्भवतः नियन्त्रणमा लिन्छ।
हो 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 कारबाहीको दायरामा ल्याउँछ। ए
अनि बयान हुने भन्ने कुरा भइगयो होइन, बयानबाट कुराहरू खुल्दै गयो भने अनि बल्ल म्याद थपको चाहिँ नि सवाल हुन्छ।
हो, यसको अर्थ आन्दोलनमा सहभागी हुने सबै कारबाही दायरामा आउने भन्ने पो होइन नि।
सबै त कसरी पर्छन्, सबै त त्यहाँ तपाईँको 20,000 थियो होला, अब 15,000 30,000 थियो होला, कहाँ सबै चाहिँ नि पर्नु, त्यो प्रत्यक्ष देखिया छ नि।
हो।
आज।